पार्टनरबाट चिटिङ फेस गरेका कारण तपाईँले ठुलो हार्टब्रेक पनि फेस गर्नुभएको छ।
त्यो त हो।
हो।
त्यो त हो। हो, त्यो हो, यो त हो।
यो काहीँ न काहीँ मलाई थाहा थियो कि के थाहा
एकदम धेरै चिटर पार्टनर अँ।
है। That's why तपाईँलाई ट्रस्ट कम हुन थालेको पनि त हुनसक्छ नि त रिलेसनसिपलाई लिएर, होइन?
हो, सायद त्यो पनि होला।
किनकि यो भनेको यस्तो चिज रहेछ, तपाईँले जुनसुकै कुरामा पनि पीडा पाउनुभयो भने त्यो चिजलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ जस्तो लाग्छ कि, होइन?
फरक हुन्छ, हो त्यो चाहिँ हो। त्यही भएर चाहिँ मलाई त्यति धेरै ट्रस्ट पनि लाग्दैन कहिले नि। अब त्यो सुरु सुरुमा त एकदम धेरै ट्रस्ट गर्थेँ म, तर अहिले चाहिँ कसैले ट्रस्ट, यो ट्रस्ट त अब ट्रस्ट नगरी काम त हुँदैन, तर पनि अब त्यो एकदम धेरै त्यो अन्धविश्वास चाहिँ गर्दैन।
त्यो हार्टब्रेकले चाहिँ कतिको चेन्ज ल्याउँदो रहेछ, कति स्ट्रङ बनाउँदो रहेछ त?
सुरुमा चाहिँ स्ट्रङ नै बनाउँदैन होइन, सुरुमा चाहिँ त्यो आफूले त्यो फेस गर्नै गाह्रो हुन्छ कि यो कुराहरूले चाहिँ म कसरी चाहिँ अब गरौँ, मैले के गर्दाखेरि बेटर होला भन्ने खालको। अब मैले यस्तो पनि भयो कि मैले त्यस्तो राम्रो साथी पनि पाएन सजेसन दिने, यो कि यो गर तिमी, यो गर्दा तिमीलाई राम्रो होला भन्ने खालको। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै हुन्छ नि अब त्यो मलाई कसै आफूलाई चाहिँ अब त्यो साथी बनाउन मन लाग्ने, जान्न मन लाग्ने, तर मसँग चाहिँ कसैले नि त्यो फ्रेन्डसिप नगर्ने, त्यो गर्दाखेरि चाहिँ अलिकति उ लाग्थ्यो कि अब म सक्दैन होला त्यो उता भन्ने। बिस्तारै बिस्तारै मैले त संसारै पो देखेको रहेन रहेछु भन्ने खालको फिल भयो, किनकि म त एउटा ठाउँमा मात्रै सीमित थिएँ नि त, मैले त संसारै पो देखेको छैन, संसार त कति ठुलो छ, संसारमा मान्छेहरूले कति धेरै कुराहरू फेस गरेको छ, त्यो त मेरो मात्रै प्रब्लम रहेन रहेछ नि त।
एक्ज्याक्टली, ठुलो।
यो संसारमा त मान्छेले हरेक टाइपको मान्छेले हरेक टाइपको कुराहरू फेस गरेको छ नि त। त्यो हिसाबले चाहिँ पछि मलाई त्यसपछि चाहिँ के फिल भयो, मैले त संसारै पो देखेको रहेन रहेछु, संसार त कस्तो खतरा रहेछ भन्ने खालको फिल भयो, कस्तो ब्युटिफुल रहेछ, कति धेरै कुराहरू हामीले सिक्न पाउने रहेछ, कति धेरै कुराहरू हामीले गर्न पाउने रहेछ भनेर त्यसपछि फिल भयो।
या, कति ब्युटिफुल रहेछ भन्ने रहेछ।
त्यसपछि चाहिँ अहिले चाहिँ जतिसुकै प्रब्लम आयो नि त्यो फिलै हुँदैन कि म नराम्रो काम गर्छु भन्ने, त्यो फिलै हुँदैन कि म चाहिँ राम्रो काम गरेर अगाडि बढ्छु भन्ने खालको फिल हो।
भनेको म कमजोर चाहिँ हुन्न भन्ने त्यो एउटा दृढ शक्ति चाहिँ आफूले बोक्नु भएको छ।
कमजोर चाहिँ हुँदैन भन्ने खालको। म त सम्झाउँछु पनि अहिले मान्छेलाई कि यस्तो गर्नुपर्छ होइन, त्यो त्यस्तो त हुँदैन, तर जे होस् म मेरो नजिकको मान्छेहरूलाई चाहिँ यस्तो होइन, धेरै राम्रो छ लाइफ चाहिँ, आफूले बुझ्न सक्यो भने ब्युटिफुल हुन्छ भन्ने खालको चाहिँ भन्न सक्छु।
अब मोटिभेसनल स्पिकर हुने हो क्या बिस्तारै?
त्यति चाहिँ आफूले भोगेर पनि होला।
आफूले पनि भोग्नु भयो नि त कति कुराहरू।